एउटा नाटकीय हस्ताक्षर अभियान जारी छ। 2082 साल असार 7 गते नै भैरवा कारागारमा पूर्वपक्षमा रहेका एकजना व्यक्तिको नाममा 15 पृष्ठको अपिल जारी गरिएको छ र त्यसलाई मैले अपिल भनेको छैन, याचना पत्र भनेको छु। त्यो याचना पत्रसहित अहिले हस्ताक्षर अभियान जारी छ। किनभने अदालतमा, सर्वोच्च अदालतमा, उच्च अदालतमा र जिल्ला अदालतमा आधा दर्जनभन्दा बढी मुद्दा चलिरहेका छन् र त्यसलाई प्रतिशोध भन्ने कि राजनीति, प्रतिशोध भन्दै अहिले हस्ताक्षर जुन भइरहेको छ त्यो खासमा राजनीति हो, राजनीतिक प्रोपोगन्डा हो, राजनीतिक प्रचार हो र आफ्नो रोटी सेक्ने उपक्रम हो। म स्पष्टका साथ भन्न चाहन्छु, सर्वोच्च अदालतबाट समेत त्यसबारेमा जुन आदेश भएको छ त्यो आदेशलाई हस्ताक्षरले बदल्न सक्दैन। अदालतले हस्ताक्षरको सङ्ख्या हेरेर होइन, रिट निवेदनमा निवेदनका साथ संलग्न तथ्य र प्रमाण, बहस, पैरवी र प्रतिरक्षाका आधारमा अदालतले निर्णय गर्छ। यो कुरा म हेक्का राख्नका निम्ति आग्रह गर्न चाहन्छु। तसर्थ यो खुलेआम राजनीति हो। सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतहरूले सुनवाई गरी गरेका आदेश कसरी राजनीतिक प्रतिशोध हुन्छन्? आफू समेत संलग्न संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको सिफारिसमा भएको अनुसन्धान, अभियोजन र न्यायालयको आदेश विपरीत यस प्रकारको हस्ताक्षर अभियान जानेर भइरहेको छ कि केही नजान्ने अनाडी बनेर? म सोध्न चाहन्छु, जान्नेलाई छान्ने भनेर चुनावबाट यहाँ आइपुगेका मान्यज्यूहरूकै उपस्थितिमा सर्वोच्च अदालतको आदेश बर्खिलाप हुने गरी भइरहेका क्रियाकलाप यसरी गर्न मिल्छ कि मिल्दैन? मलाई लाग्छ यो किमार्थ मिल्दैन। शक्ति पृथकीकरणको संवैधानिक व्यवस्था विपरीतको यस कार्यले खासमा न्यायालयको समेत गरिमामाथि प्रश्न सिर्जना गर्ने र अवहेलना गर्ने काम गरेको छ। म यस्ता कार्य अविलम्ब रोक्न ध्यानाकर्षण गर्न चाहन्छु।
अहिले रवि लामिछानेको विरुद्ध भन्नाले रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधियो भन्दै त्यसका विरुद्ध हस्ताक्षर अभियान सङ्कलन भइराखेको छ। तर हिजो रवि लामिछानेकै विषयमा संसदीय विशेष छानबिन समिति बनाएको थियो भन्नाले सहकारी ठगी प्रकरणमा त्यसको सभापति रहनुभएका माननीय सांसद प्रतिनिधि सभा सदस्य सूर्य थापा, जो नेकपा एमालेका नेता समेत हुनुहुन्छ, उहाँले संसदमा सोमबार के भन्नुभयो भने जसरी हस्ताक्षर अभियान चलाइएको छ यो चाहिँ सर्वोच्चलाई नै अथवा अदालतलाई नै प्रभावित पार्ने गरी यो काम भएको छ, यो रोकिनुपर्छ भन्ने आवाज उठाउनु भएको छ। कसरी हेर्नु भएको छ यसलाई?
अब यो सिग्नेचर क्याम्पेन भनेको पोलिटिक्स हो। पोलिटिक्स र कानुनी कुरा फरक छ।
यो राजनीतिक कार्यक्रम हो, त्यसो भए प्रोग्राम हो भनौँ न,
यो पोलिटिकल प्रोग्राम हो। अब आफ्नो पार्टीको सभापति जेलमा हुँदा उहाँलाई छुटाउनको लागि जनमत जुटाउने अथवा जनमतबाट दबाब बनाउने भनौँ न, यो जनदबाब सृजना गर्नको लागि रासोपा अगाडि बढ्यो।
हो, जनदबाब सिर्जना गर्ने हो।
अब यसलाई एक हदसम्म राजनीतिक दृष्टिकोण राखेर हेर्न पनि सकियो।
होइन, बन्द हस्ताक्षर गर्नै नपाइने भन्ने हुन्छ र कुनै एउटा पोलिटिकल पार्टी होइन।
अब हेर्नु कानुनी दृष्टि सुन्नु न मेरो कुरो,
हिजो त अब सिधा प्रमाण भएन भन्ने उहाँ नै हो, फेरि रवि लामिछानेको सहकारी ठगीमा सिधा प्रमाण भेटिएन भन्ने उहाँ नै हो सभापति भएर सूर्य थापा।
होइन सुन्नु न, अब यस्तो हो, कानुनको नजरबाट हेर्दा त यी कुराहरू जायज होलान् नहोलान् आफ्नो ठाउँमा छ, नहुन पनि सक्छ हुन पनि सक्छ, मलाई थाहा छैन।
हो
तर पोलिटिकल कुराहरू भने कानुनभन्दा अलिकति फरक पनि चल्न सक्छ कहिलेकाहीँ। जस्तो आफ्नो नेतालाई छुटाइ माग्नको लागि सामाजिक दबाब सृजना गर्ने कुरामा रासोपा अगाडि बढ्छ, यसमा किन चिटचिट पसिना काट्नु पर्यो? म यति कुरो भन्न चाहन्छु कि रवि लामिछाने हुन त हेर्नुहोस्, अब यो मिडियाबाजी अनेक हुन्छ, एउटा मान्छे उभ्याइएको छ, मैले चार ठाउँमा हस्ताक्षर गरेँ भन्छ, के भन्छ कसो भन्छ होइन, यो हस्ताक्षरको नाउँमा रकम कलम सङ्कलन गर्ने काम भयो भनिन्छ, वा चितवनको सभापति उफ्रिरहनु भएको छ। देश अहिले बाढी पहिरोमा डुबेको छ, सुन्नु है,
होइन, हस्ताक्षर अभियान कुरा गर्दा तपाईँ पनि हस्ताक्षर अभियानमा जाने कुराहरू चर्चामा आइरहेको छ, तपाईँ पनि जान्नुहुन्छ।
त्यो सत्य होइन, म त्यसरी जान्न, किनभने मैले तपाईँलाई के भनौँ भने म चाहिँ कानुनी राज्यमा विश्वास गर्छु।
रवि लामिछानेको विरुद्ध राजनीतिक प्रतिशोध साधियो भन्दै जसरी हस्ताक्षर अभियान चलाएको छ त्यसमा पुण्य गौतम पनि हस्ताक्षर गर्दैछ।
सिग्नेचर होइन, यस्तो हो, मेरो त उहाँ आफन्त हो, मेरो आमाको बाबु।
तपाईँ पनि हस्ताक्षर गर्दै हुनुहुन्छ।
सुन्नु न, मेरो मनले हस्ताक्षर गर्यो होला गरेन त्यो बेग्लै कुरा हो होइन, म त उहाँ बाइज्जत रिहा भएको हेर्न चाहन्छु नि त। तर व्यक्तिगत रूपमा म झुटो बोल्न जान्दिनँ, ढाँट्दिनँ होइन, म त्यसरी हस्ताक्षर गर्न गएको पनि छैन र जान्न पनि, किनभने मलाई के कुरामा आशा छ भने अदालत जिउँदोको त्यौँ छ, अदालत जीवित छ, यदि निर्दोष ठहरिएमा उसले बाइज्जत रिहा गर्छ, दोषी भए सजाय दिन्छ। त्यस कारणले गर्दाखेरि कोर्टको ट्रायल भएको विषयमा कोर्टलाई नै जिम्मेवारी दिनुपर्छ भन्ने मेरो कुरा हो। तर म जस्तै सबै हुन्छन् त, सर्वसाधारण सबैले सिग्नेचर नगरी बसे त सिग्नेचर त गरिरहेछन्। त्यस कारणले अब त्यो सिग्नेचर लगेर अदालतमा त बुझाउने होइन होला, होइन त?
हो, काङ्ग्रेस एमालेबाट छोडेर आउनेहरू हो,
अथवा त्यो सिग्नेचर काहीँ बुझाउने नभए पनि यतिले सिग्नेचर गरे भन्न सकियो नि। हाम्रो स्वागत नेपालजीले एउटा अचम्मको तर्क गर्नुभएछ, म 2 करोड हस्ताक्षर यहीँ गरिदिन्छु भनेर। त्यो सम्भव छैन स्वागतजी, नचाहिया कुरा गर्नु हुँदैन, बेतुकको कुरा गर्नु हुँदैन। 2 करोड सिग्नेचर तपाईँले कसरी यहाँ गर्न सक्नुहुन्छ 2 घन्टामा?
सानो कुरा हो 2 करोड भन्नु।
सानो कुरा हो। त्यसकारण नेपालमा यसै पनि 2 करोड मान्छे अहिले छैनन्, विदेशमा छन् 1 करोड जति। अनि सबैले सिग्नेचर गर्छन्, घर घरमा तपाईँ घुसेर डेरा डेरामा फाइल लिएर त हिँड्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि यो कृत्य कुरा गर्नु हुँदैन। र जहाँसम्म मलाई लाग्छ रासोपाको पोलिटिकल राइट्सको कुरा हो, उसले गर्ने काम उसले गरोस् डेमोक्रेसीमा, त्यो उसको कुरा हो।
हो
भल्तियरले भनेको छ नि, म तपाईँसँग असहमत हुन सक्छु तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर उनले भनेका छन् नि, त्यस्तै हो। त्यसकारण अब यहाँ हेर्नुहोस्, देश अहिले बाढी पहिरोमा डुब्यो, रसुवामा त्यत्रो क्षति भयो, सिडिओ साहब र डिएसपी साहब त यतै हुनुहुँदो रहेछ।
हो हो।
चाइनाबाट जुन फ्लड, जुन बाढी पहिरो आयो, भीषण बाढी पहिरो छ, कैयौँ घरहरू बगे, कैयौँ गाडी बग्यो, जनधनको क्षति भयो। अब हामी चाहिँ यहाँ बडो रमाइरहेछौँ, पोलिटिकल डिबेट गरिरहेछौँ, कहिलेकाहीँ मलाई हृदय पनि चसक्क डुब्छ र त्यसबाट भएको अपार जनधनको क्षतिप्रति म दुःखी छु र त्यहाँ रेस्क्यु मिसन पनि चाँडोभन्दा चाँडो चलाइयोस् भन्दै यसमा सरकारको ध्यान आकर्षण गर्दै अब अघिको तपाईँको जिज्ञासा समन गरौँ। यसमा एकदम टु the point कुरा के हो भने रवि लामिछानेका कार्यकर्ताहरूलाई, नेताहरूलाई यो लागेको छ कि सिग्नेचर क्याम्पेनपछि उहाँको पक्षमा जनमत रहेको देखाएपछि रविजीलाई रिहाई हुन सजिलो छ भन्ने उहाँहरूलाई लागेको होला। तर अदालत भनेको चाहिँ न्यायको मन्दिर हो, यसमा तथ्य र प्रमाणको आधारमा फैसला वा आदेश हुन्छ।
तर आकर्षण बढिरहेको छ, किन आकर्षण बढिरहेको छ हेर्नुहोस् त मान्छेहरू। म त काङ्ग्रेस थिएँ बाबु, म एमाले थिएँ, तर रविलाई साँच्चै अन्याय भएको भएर हस्ताक्षर गरेको मैले भनेर भन्दैछ।
यस्तो भयो क्या, रविजीलाई दुधैले धोएको नुहाएको वा 24 क्यारेटको हिरामा हिरा, कोहिनोर हिरा जस्तो स्टेनलेस स्टिल सत्यवादी हरिश्चन्द्र युधिष्ठिर देखेर वा नयाँ खालको या अद्भुत राजनेताको जन्म भयो भनेर उहाँको आकर्षण बढेको भन्दा पनि त्योभन्दा पनि त्यो नहोला। कुरा के हो भने अब हामी परम्परागत पुराना स्थापित दलहरूको नेताहरू सुध्रिन मानेनौँ, हामीमा विकृतिको छिटा लाग्यो, हामी अररा भयौँ, हामी घमण्डी भयौँ।
हो
मान्छेले के हेऱ्यो भने अब यो पनि उस्तै ऊ पनि उस्तै, तर यसलाई चाहिँ एकचोटि हेरिदिउँ नि त होइन, योभन्दा त्योभन्दा नभए यो ठिक छ कि भनेर मान्छेले नयाँ टेस्ट लिन खोजेका हुन्।
ए
तपाईँलाई एउटा कुरा भनौँ, मान्छेले तरकारीको पनि नयाँ नयाँ स्वाद लिन चाहन्छ, अरू के के को स्वाद लिन्छ नयाँ नयाँ मलाई नसोध्नुहोस् होइन।
हो
विभिन्न किसिमको टेस्ट लिने मान्छेको स्वभाव हुन्छ, हरेकलाई उनीहरूले टेस्ट गर्न खोज्छन्, टेस्टेड एन्ड फेल्ड भएको शक्ति भनेर कति आइडेन्टिफाइड गर्छन्। त्यसैले म भन्छु हामी सप्रिनुपर्छ, सुध्रिनुपर्छ, रूपान्तरित हुनुपर्छ, हामी सुध्रिनुको विकल्प छैन। होइन भने मान्छेहरूले सधैँभरि हाम्रो गीत गाएर हामीलाई नै फरमास पठाएर, तपाईँको रेडियो नेपालमा पनि पहिला फरमास गीत हुन्थ्यो कि एक हप्तासम्म 2 हप्तासम्म एउटा गीत टिक्थ्यो, फेरि अर्को आइहाल्थ्यो। हो, त्यसरी मान्छेले आफ्नो टेस्ट बदल्छन् र यदि तेल आएन भने कोलमा नयाँ पिना फेर्नुपर्छ भनेर जनताले सोचिदियो भने हामी वास्तवमा डेन्जर जोनमा पुग्न सक्छौँ। हाम्रो घमण्ड अहङ्कार अब चुरचुर हुनुपर्छ।
हजुर। अब यो कुलिङ पिरियडका विषयमा कुराकानी गरौँ। हेर्नु त संसदमा त्यत्रो विधेयक प्रतिनिधि सङ्घीय निजामती सेवा विधेयक चाहिँ अब कुलिङ पिरियड त्यहाँ अब राख्ने भन्ने थियो। कुलिङ पिरियड अब 2 वर्ष राख्ने, राष्ट्र सेवा कर्मचारीहरू प्रशासकहरू चाहिँ अब राजीनामा दिएपछि अथवा निवृत्त भइसकेपछि, अब त रिटायर भइसकेपछि कम्तीमा 2 वर्षपछि मात्रै राजनीति नियुक्ति लिने भन्ने कुरा थियो। तर अहिले त कसको मिलेमतोमा ठ्याक्कै त्यहाँ बाइक भन्ने शब्दले कुलिङ पिरियडै हटाउने जस्तो गम्भीर विषय आएको छ। यो छेडखानी भएको छ यो सङ्घीय निजामती सेवा विधेयकमा। यसमा संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा हुन्छ, उहाँ आफै बम्किनु भएको छ। तर अहिले त समिति पनि बनेको छ, काङ्ग्रेसकै नेतृत्वमा समिति बनेको छ, सात सदस्यीय समिति बनेको छ। यसमा कसरी हेर्नु भएको छ पुण्य सर? हेर्नु त प्रतिनिधि सभाबाट पनि पारित भइसकेपछि हाम्रा सांसदहरू के विधेयक प्रतिवेदन केही पनि पढ्दैन, त्यति ताली परर बजाउने मात्रै हुन् कि कसरी हेर्नु भएको छ?
त्यही त यो अचम्मै लाग्यो मलाई पनि। जस्तो कि अब सांसद भनेको ल मेकर्स हुन्, उनीहरूले कानुन बनाउने हो।
हो
अझ अमेरिका जस्तो देशमा त सांसद भएका वा पार्लियामेन्ट मेम्बर मन्त्रीमण्डलमा जाने चलन छैन।
अब यहाँनिर के छ भने कुलिङ पिरियडको नाउँमा जुन घपलाबाजी भएको छ, अनौठो र आश्चर्यजनक ढङ्गले चलखेल भएको छ र सिङ्गो देशलाई सदनमा ढाँट्ने काम भएको छ, त्यसमा संलग्न भएका यस विषयमा हामीले धेरै बोलिसकेका छौँ। अब यो राष्ट्रिय सभामा पठाइएको छ, त्यहाँबाट यसलाई जस्ताको तस्तै फिर्ता गरिनुपर्छ, यसलाई खारेज गरिनुपर्छ र प्रतिनिधि सभाले यसलाई ओन गर्नु हुँदैन।
होइन, अब राम्ररी खोज्यो त्यो प्रश्न उठिरहेछ, तर काङ्ग्रेस नेतृत्वमा समिति बनाएको छ, यो कतिको जायज हो?
अब त्यो अब के भन्ने खै, अब कुरो गऱ्यो कुरैको दुःख। वास्तवमा हामीले पार्लियामेन्ट्री अभ्यास यति गऱ्यौँ भन्छौँ, तर वास्तवमा हामीले पार्लियामेन्ट्री अभ्यासको केही पनि त्यस्तो खालको निचोड निकालेका छैनौँ। मसँग एउटा पत्र छ क्या, यो बाहेक शब्दले कति फरक पार्छ भन्ने कुरोको एउटा यहाँ उदाहरणको लागि हाम्रो एउटा यहाँ पत्र मैले तपाईँलाई पढिबाची सुनाउँछु।
हो हो
यो कहाँनिर फुल स्टप हुँदा के फरक पार्छ भन्ने होइन, यहाँ एउटा पत्र म पढिबाची सुनाउँछु।
हो हो
प्यारा पतिदेव, साष्टाङ्ग दण्डवत, यो के चक्कर हो, एउटा पनि पत्र लेखेनौ कुकुरको छाउरो।
हो
अब यहाँ हेर्नुहोस् है, कुकुरको छाउरोमा गएर फुल स्टप हो।
ए
यो के चक्कर हो, एउटा पनि पत्र लेखेनौ कुकुरको छाउरो। कुकुरको छाउरोको कुरो पछि थप्नुपर्ने, अगाडि फुल स्टप दिनुपर्ने पछाडि भयो क्या।
ए
कुकुरको छाउरो भनेको छ, फुल स्टप छ।
ए
रोग लाएर तिम्रो काका, यहाँ फुल स्टप छ फेरि होइन।
ए
विदेशमा धन कमाउन गए कुखुराको चल्ला, कुखुराको चल्लामा फुल स्टप छ।
हो
त्यो हुनुपर्ने चाहिँ कुखुराको चल्ला चिलले खायो भन्नुपर्ने, कुखुराको चल्लामा फुल स्टप छ भने जस्तै यसरी अर्थको अनर्थ हुन्छ शब्दहरू संयोजन गर्न नसक्दा।
हो।
ब्रह्म भनेकै वाणी हो, अक्षर हो, र त्यहाँनिर एउटा बाहेक भन्ने शब्दले उलट पुलट गर्न खोजिएको छ, कुलिङ पिरियड नै हटाइएको छ। त्यस कारणले गर्दाखेरि अब यो विषयमा मसिनोसँग छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ।
का प्रवक्ता मनिष झाले कुरा उठाउनुभयो, जसो अहिले अब मधेस यो देशबाट अलग हुनुपर्छ, यो देशबाट अलग भएरै छाड्छ मधेस प्रदेश भनेर भन्ने मान्छेका विरुद्ध काङ्ग्रेस एमाले सत्ता साझेदार दलहरूका सांसद किन बोल्दैनन्? हिजो त अब जस्तो असार 7 गते, असार 8 गते यो बजेटकै विषयमा छलफल हुँदाखेरि स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले चाहिँ यी दलहरूले बजेट चाहिँ 4-5वटा जिल्लामा मात्रै छ रे, आफ्नै ठाउँमा मात्रै छ रे, तर बाँकी 72 जिल्ला चाहिँ के लिजमा दिने हो, भारत चीन अमेरिकालाई लिजमा दिने हो भन्ने हिसाबले कुरा गर्दाखेरि राष्ट्रियता विरोधी भयो भनेर अब एमालेका प्रमुख सचेतक महेश बर्तौलाले निकै आपत्ति जनाउनु, नियम आपत्ति जनाउँदै संसदको रेकर्डबाट उक्त अभिव्यक्ति हटाउन सभामुख मार्फत ध्यानाकर्षण पनि गराउनु भयो। तर अहिले यो विषयमा चाहिँ काङ्ग्रेस एमालेका सांसद किन तैचुप मैचुप भयो भन्ने हिसाबले मनिष झाले कुरा उठाउनु भएको छ, कसरी हेर्नु भएको छ?
होइन, यो अब स्वाभाविक हो। वास्तवमा उहाँले राम्रै विषय उठाउनु भयो। अब wait and see, watch and see. मलाई जहाँसम्म लाग्छ काङ्ग्रेसको त म जान्दिनँ, किनभने गगन थापाको कहीँ न कहीँ लाइन भनेको यो इन्डो वेस्ट प्याचअप गर्ने नै देखिन्छ। त्यसकारण उनीहरू यस्तो विषयमा राष्ट्रघाती चिन्तन पाल्ने हुनाले यो विषयमा उनीहरू कन्सियस हुँदैनन्। कमसेकम नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत वामपन्थी तागतहरूभित्र राष्ट्रियता सल्लाएको छ।
हजुर
यो विषयले निकै पेट पोलेको छ।
हजुर।
र म के भन्छु भने नेकपा एमालेका सांसदहरूले अब सुरु गरून्। महेश बर्तौलाजी, तपाईँ मेरो मित्र पनि हुनुहुन्छ, तपाईँले सुरु गर्नुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यू जस्ता राष्ट्रवादी छविको व्यक्तित्व भनिन्छ, उहाँबाट सुरु हुनु पर्यो। अशोक राईजी, तपाईँले सबभन्दा पहिला यो मान्छेलाई पार्टीको साधारण सदस्यबाट हटाएर निष्कासन गरेर यो सुरुवात गर्नुहोस् र सदनमा पनि बोल्नुहोस्। र सायद अब हुन त हेर्नुहोस् कतिले बेनिफिट अफ डाउट लिएका छन्, अब सत्ताको कोलिएसन पार्टनर हो, यो विषयमा आवाज उठाउनु हुँदैन भन्ने यदि कसैलाई लाग्छ भने योभन्दा निच र यो जस्तो पानी मरुवा, हुत्तिहारा, पामर, लाची, कायर, पानीआन्द्रे कुरा केही पनि हुन सक्दैन। राष्ट्रियताको विषयमा आफ्नै पार्टीभित्र यदि कसैले कालकुट विष ओकल्छ भने पनि त्यो देशद्रोही हो र त्यसलाई पार्टीबाट निष्कासन गर्नुपर्छ भन्ने मान्छे हो। No mercy at all, no compromise, never compromise. राष्ट्रियता भनेको राष्ट्रियता हो, नेसनलिजम भनेको नेसनलिजम हो। देशभक्ति त मर्दैन कहिले, देशै चुत्तो भए पनि भनेर बालकृष्ण समज्यूले भन्नुभएको छ। नेसन फर्स्ट, जननी जन्मभूमि स्वर्गादपि गरिएसी motherland motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता यदि तपाईँले मनसा वाचा कर्मणा लागू गर्नुहुन्छ भने प्लिज तपाईँले सदनमा बोल्नुहोस्, बोल्नुपर्छ। यहाँ हामीले बोलेका छौँ, म प्रतीक्षा गर्छु कि यो विषयमा उहाँहरूले बोल्नुहुनेछ। बोल्नु भएन भने उहाँहरूमाथि पनि बेनिफिट अफ डाउट हुन्छ। र मैले यति भनौँ कि अशोक राईजीले अब छिटोभन्दा छिटो
होइन, अशोक राईको नेतृत्वको पार्टी जसो पनि यो काङ्ग्रेस एमाले नेतृत्वको सरकारमा दुईवटा थान मन्त्री लिएर बसेको छ। त्यही भएर पनि अब नागरिक उन्मुक्ति पार्टी रेशम चौधरी संरक्षक रहेको र उनको श्रीमती रञ्जिता श्रेष्ठ अध्यक्ष रहेको अब नागरिक उन्मुक्ति पार्टीले त सरकारलाई समर्थन फिर्ता लिइसक्यो।
त जसपालाई सुन्नु,
अब जसपाले फिर्ता लिँदा सरकार कमजोर हुने हो कि भन्ने हिसाबले पनि विरोध नगर्नु भयो कि काङ्ग्रेस एमालेका सांसदहरूले?
होइन, पहिलो कुरो त म के भन्छु भने सुन्नु, जननेता मदन भण्डारीको सहयोद्धा भएका अशोक राईजीको जिन राष्ट्रवादी छ, म त्यो बुझ्दछु।
दुई थान मन्त्री हुनुहुन्छ उहाँहरूको।
भलै उहाँले बिचमा अब कतिले साम्प्रदायिक भने कतिले के भने, तर अब नेपालमा जातीय मुक्तिको झन्डा उहाँले उठाउनु भयो, त्यसमा म अन्यथा भन्दिनँ। एउटा कुरो के छ भने अशोक राईभित्र यदि राष्ट्रियता ओतप्रोत छ भने उहाँले यस्ता मान्छे जसले उहाँको पार्टीलाई नै गम्भीर आघात पुर्याएका छन्, अब भोलि हेर्नु होला अशोक राईजीलाई पार्टी चलाउन अगाडि बढ्न मुस्किल पर्छ। यसै पनि अशोक राईजी लाइक माइन्डेड पार्टीको हिसाबले नेकपा एमाले सहकार्य गर्दै वा चुनावी मोर्चा बनाउँदै वा पार्टी एकता गर्दै जाने पक्षमा हुनुहुन्छ भन्ने मैले बुझेको छु।
हो,
माओवादी केन्द्रको प्रचण्डजी लगायतका व्यक्तिले पनि यो विषय उठाउनुपर्छ। मलाई जहाँसम्म लाग्छ अब अमरेश कुमार सिंह, बाबुराम भट्टराईले यो विषय उठाउँदैनन्, किनभने उनीहरूको हिडन एजेन्डै यही हो। यो अमरेश कुमार सिंह हरेक मौकाको तलासमा हुन्छ, सस्तो लोकप्रियता कसरी कमाउने। तर यो विषयमा यो मान्छेले बोल्यो, बोलेन नि त, किनभने यो मान्छेको जिन पनि कतै न कतै डिएनए टेस्ट गरेर हेर्नुहोस्, भारतीय नै बुझिन्छ, भारतीय नै भेटिन्छ। त्यसकारण
मान्छे जसको मनमा रगतमा राष्ट्रिय भावना हुँदैन, राष्ट्रप्रतिको प्रेम हुँदैन, त्यो मान्छे त्यो देशको नागरिक हुन सक्दैन।
जिउँदो लास हो त्यो, त्यस्तो त्यो नागरिक पनि हुन सक्दैन।
त्यो राष्ट्र प्रेम बिनाको नागरिक नागरिक हुन सक्दैन।
हो, नागरिक हुनै सक्दैन। देशलाई अद्भुत प्रेम गर्न सक्नुपर्छ एउटा पोलिटिसियनले, नागरिकले। र म भन्छु कि यो कुरो राजनीतिक स्वार्थभन्दा धेरै माथिको कुरो हो। राष्ट्रियताको विषयमा झन्डा उठाउँदाखेरि सत्ता गए जाओस्, हिजो केपी शर्मा ओलीज्यूले कालापानी लिपियाधुराको महान नक्सा जारी गरेको हुनाले उहाँको सरकार ढलेको होइन, कसलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि यो विषयमा सम्झौता गर्नु हुँदैन र यो अशोक राईलाई जसरी, अशोक यादवलाई जसरी पनि कारवाही गर्नुपर्छ। जसपाले यसको सुरुवात गरोस् र सदनमा पनि बुलन्द आवाज उठोस्।
अब तपाईँले हर्क साम्पाङको कुरा गर्नुभयो होइन, हर्क साम्पाङ जो धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्छ, अहिले धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेगाबीचको द्वन्द्व अझै चुलीमा पुगिरहेको अवस्था छ। अहिले फेरि अब उपमेयर ऐन्द्र विक्रम बेगाले चाहिँ नगर प्रमुख साम्पाङले श्रमदानको नाममा खडा गरेको कृत्य फाइलमा म हस्ताक्षर गर्दिनँ भनेर भन्नुभएको छ। यसलाई कसरी हेर्नु भएको छ?
के अरे किर्ते फाल्वे होइन
हर्क साम्पाङले श्रमदानको नाममा खडा गरेको कृत्य फाइलमा म हस्ताक्षर गर्दिनँ भन्नुभएको छ, भुक्तानीको लागि म सहयोग गर्दिनँ भन्नु खोज्नु भएको छ उहाँले।
हो, यसैलाई भनिन्छ विनाशकाले विपरीत बुद्धि। यो के सोचाइराख्नुभयो उपमेयर साहब?
हो
तपाईँलाई कुन त्यस्तो दक्षिणपन्थी साँपले डसेछ जसको कारण तपाईँले यस्तो घटिया चिन्तन अगाडि सारिरहनु भएको छ? मलाई त तपाईँको व्यक्तिगत इमान्दारिता, तपाईँको निष्ठा, तपाईँको इतिहास सम्झिँदा पनि अचम्म लाग्यो।
होइन, उहाँले अब जस्तो धरान 16मा बहुभाषिक पाठशालाको ग्याबिन पर्खाल निर्माणमा संलग्न श्रमदाताहरूको नाममा नगर प्रमुख साम्पाङले आफैले फाइल खडा गर्दै आएको गैर कानुनी कार्य भन्नुभएको छ कि।
ए उहाँले भन्न खोजे हर्क साम्पाङज्यूले श्रम अभियानको नाममा लुटपाट धन्दा चलाउनु भयो, चन्दाको धन्दा गर्नुभयो, पैसा कमाउनु भयो, यो भन्न खोजे उहाँले। अनि सुम्निमा पारुहाङ खडा गर्दाखेरि उहाँहरूले त हल्ला गरिरहनु भएको छ चन्दाको धन्दा भनेर।
तर उहाँको पार्कले गर्दाखेरि अहिले लाखौँ आम्दानी भइरहेको छ होइन, श्रम संस्कृति पार्कबाट।
हो, त्यो श्रम संस्कृति पार्क भनेको धरानको सम्पत्ति हो, इज्जत हो। र हर्क साम्पाङज्यूलाई तपाईँले एट्याक गर्नु भनेको यो तपाईँको लागि बहुत प्रत्युत्पादक हुनसक्छ, घोडामा बन्छ र हाने सरह हुनसक्छ। तपाईँलाई भोलि चुनाव जित्नु छ, तपाईँ अब मेयर साहब त फेरि दोहोरिएर मेयरमा उठ्नुहुन्न। त्यसकारण समझदारी र शान्ति यही हुनेछ कि तपाईँले हर्क साम्पाङज्यूको अनावश्यक खुटखुत्रो गर्न छोडिदिनुहोस्, सक्नुहुन्छ सहकार्य गर्नुहोस्, नभए मौनता साध्नुहोस्। अब बिचरा हेर्नु त हर्क साम्पाङज्यू हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर त्यहाँ वन वन डुलेर सर्प बिच्छीको जोखिम मोलेर तरतर पसिना चुहाएर श्रम गरिरहनु भएको छ।
हो,
उहाँले चाहेको भए ठेकदारहरूसँग धन्दा सेठहरूसँग सेटिङ गरेर एकदम करोडको गाडी चढेर 5 स्टारमा लन्च डिनर गरेर, हो
सुकिलो मिकिलो कहिले लगाउनु भएको छैन उहाँ होइन, हिलो मैलो धुलोमा लडेर आफै श्रम, अब श्रम गरेर मजदुर जस्तो भएर खेताला जस्तो भएर हिँड्नु भएको छ।
यो त सतीले सरापेको जस्तो भएन र जो मान्छे चाहिँ पैसालाई महत्त्व दिँदैन, जसले राष्ट्रियतालाई सर्वोपरि देख्छ, उसैको खुट्टा तान्नु भनेको यो विचित्र विडम्बना हो। म ऐन्द्र विक्रम बेगाज्यूलाई भन्न चाहन्छु, तपाईँ मेरो मित्र पनि हुनुहुन्छ, तपाईँ मिलेर जानुहोस्, सक्नुहुन्छ मिल्नुहोस्, होइन भने
मान्छे बहुभाषिक पाठशालाको निर्माणमा जुन ढङ्गले खर्च भएको छ त्यसको भुक्तानीमा उहाँले सहयोग गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो?
पर्यो नि, किनभने अब उहाँले के प्रयोजनको लागि त्यो काम भयो त? क्रान्तिकारी कदम उठाउँदा कहिलेकाहीँ के भने 100मा 100 कानुनी कुरो नहुन सक्छ। म यो पनि बेनिफिट अफ डाउट दिन्छु। कहिलेकाहीँ क्रान्तिकारी कामहरू गरिन्छ जो समाज रूपान्तरणको लागि कहिलेकाहीँ त्यो जोखिम उठाइन्छ। अब उहाँले आफ्नो घरको तला थप्या हो, आफ्नो घडेरी किन्या हो, त्यसकारण 4 आनाको पनि अभियोग पुष्टि भएको छैन। अब हुन त मलाई अहिले पो शङ्का लाग्न लाग्यो, कतै यो नक्कली माओवादीवाला बवन्डर प्रोपोगान्डा गर्ने, सञ्चिता धमलालाई उफार्ने अथवा त्यहाँ विभिन्न खालको बिडङ्गो खडा गर्ने, भोला गोर्खावालाहरू जुरुक जुरुक उफ्रिने कुरो भयो, उहाँहरूको कतै सेटिङ त थिएन भनेर बेनिफिट अफ डाउट लिन सकिन्छ। उहाँ हरेक ठाउँमा हर्क साम्पाङज्यूलाई खोचे थापिरहनु भएको छ। यस्तो लाग्छ कि यो कार्यकालमै उहाँ पदमुक्त गराउन चाहनुहुन्छ, कुनै न कुनै बिडङ्गो खडा गरेर हर्क साम्पाङज्यूलाई मेयरबाट बेदखल गरेर उहाँ आफै हुन चाहेको हो कि भन्ने पनि देखिन्छ। तर तपाईँको यो दुःस्वप्न पुरा हुँदैन। समझदारी, शान्ति र बुद्धिमानी यही हुनेछ कि सक्नुहुन्छ सहकार्य गर्नु, सक्नुहुन्न भने खुट्टा तान्ने काम बन्द गर्नुहोस् बेगाज्यू।
अब संसदको कुरा गर्दाखेरि अब जस्तो बेला जसपा नेताको एउटा अभिव्यक्तिले असाध्यै चर्चा पाइराखेको छ। देश विरोधी, राष्ट्र विरोधी अभिव्यक्ति उनले दिएका छन्। मधेस चाहिँ अब अलग हुनुपर्छ, यो अलग भएरै छाड्नेछ भन्ने हिसाबले उनले अब जसरी सर्लाहीका डिएसपी योगेन्द्र कुमार खड्कामाथि भनामन परेको वाद विवाद भएको एउटा फोन संवाद बाहिरिएको थियो, त्यसपछि अहिले उनलाई प्रहरीमाथि गाली गलौज गरेको भन्दै प्रहरीले पक्राउ पुर्जी लिएर उनलाई खोजबिन गरिरहेको अवस्था छ। तर उनले एउटा भिडियो सन्देश मार्फत मधेस अलग हुनुपर्छ भन्ने जुन अभिव्यक्ति दिएका छन्, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो देश टुक्राउनु पर्छ, यो देश भारतमा विलय गर्नुपर्छ, सिक्किमीकरण गर्नुपर्छ भन्ने गद्दारहरू इतिहासदेखि वर्तमानसम्म सलहसर फैलिरहेको अवस्था छ। र तपाईँले नाम कसको लिनुभयो? अशोक यादव भन्ने जो देशद्रोहीको तपाईँले नाम लिनुभयो, छ्या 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 छ्या, मुखै अपवित्र भयो उसको नाम लिनाले म कुल्ला गर्छु। ल अब बोल्छु।
कुल्लै गर्नु पर्यो मुख, किन?
हो, किनभने देशद्रोहीको नाम लिइसकेपछि एकचोटि मुख खुल्ला गर्नु भन्छन्। देशद्रोही, अपराधी, जनघाती, राष्ट्रघातीहरूले वास्तवमा महान नेपाल आमाको अपमान गरेका छन्। र यो अशोक यादव भन्ने मान्छे एउटा निर्लज्ज सत्य हामीले स्वीकार्नुपर्छ कि अशोक राई जस्तो शिरमा कैलाश हिमाल जस्तो ढाका टोपी ढल्काउने, दौरा सुरुवाल कोटमा सजिने नेपालको अर्ग्यानिक नेताको रूपमा मैले उहाँलाई सम्मान गर्छु। उहाँको पार्टीको फेरि मध्य प्रदेश अध्यक्ष रहेछ।
हो।
हो, यो मानिसले सुरुमा त्यहाँ सर्लाही जिल्लाको एसपी जो हुनुहुन्छ योगेन्द्र कुमार खड्काज्यू, मेरो उहाँसँग पनि कुराकानी भयो।
योगेन्द्र कुमार खड्का हो।
उहाँ मिडियामा आउन त्यसरी बोल्न चाहनुहुन्न, मैले उहाँलाई भने पनि थिएँ तपाईँको।
खास के विवादको जड के रहेछ? वाद विवादको जड
हो, अब यहाँ एउटा भिडियो म तपाईँलाई यहाँ प्रसारण गर्न चाहन्छु। त्यो भिडियो सुनिसकेपछि तपाईँले त्यसका जड कुराहरू बिस्तारै पहिल्याउँदै जाउँला।
होइन, मधेसमा यिनीहरू लुट्न आएको हो तिमीहरू भनेर गाली गलौज गरेको कुराहरू आइरहेछ।
ल ल ल, पहिला पहिला सुनौ।
मधेसमा लुट्न आएको, तिमीहरू मधेसमा लुट्न आएको, तिमीहरू। ए साला माराचोद, ए माराचोद हरामी, ए दोगला माराचोद।
हो, यो सिधै यो मानिसले देशभक्त बर्दिवाल सत्य सेवा सुरक्षणको मन्त्र जप्ने, अहिलेसम्म ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हेर्दाखेरि इन्सपेक्टरमा इनरोल भएदेखि नेपाल प्रहरीमा औँलामा गनिने इमान्दार, काबिल, कम्पिटेन्ट अफिसर, जसलाई भविष्यको वेटिङ आइजीको स्ट्याटसमा पनि हेरिन्छ, त्यस्तो व्यक्तित्वलाई ललकार र सम्भवतः हुनसक्छ उनले क्रस बोर्डर क्राइमलाई नियन्त्रण गरेका थिए होलान्, अपराध नियन्त्रण गरेका थिए होलान्, साम्प्रदायिक विद्वेषलाई कम गर्न खोजेका थिए होलान्।
होइन, मधेस लुट्न आएको प्रहरी भनेर भने के भन्न खोजेको?
हो, यो त झन्डै 1 लाख प्रहरीमाथि, गरिमामय नेपाल प्रहरीमाथि यो छ्यापेको र घनघोर अपमान गरेको हलाहल कालकुट विष ओकलेको अवस्था हो। र नेपाल प्रहरीका आइजी प्रहरी महानिरीक्षक आदरणीय दीपक थापाज्यू पनि यो विषयमा धेरै सिरियस हुनुहुन्छ। र मैले एसपी साहबसँग पनि कुराकानी गरेँ। मैले उहाँलाई तपाईँ मिडियामा यी कुराहरू राख्नुहुन्छ भन्दा होइन, हामी त साङ्गठनिक मान्छे हौँ हजुर, हामीले यो कुरा राख्न मिल्दैन भन्नुभयो। म यति कुरो भन्न चाहन्छु कि आज यो महान नेपाल विरुद्ध जसरी यो मानिसले हलाहल कालकुट विष ओकलेको छ, झुसिलो डकार डकारेको छ, म एउटा तपाईँलाई भिडियो नै उसको केही सेकेन्डको भिडियो छ त्यो प्रदर्शन गर्न चाहन्छु, त्यसपछि बाँकी कुरा हामी गरौँला। अशोक यादव भन्ने मान्छेले बिहारलाई गुहारेको छ, भारतलाई गुहारेको छ र नेपाल विरुद्ध कालकुट विष
हो,
जय बिहार, जय पुलिसकर्मी प्रशासन लोगों से मैं जनप्रतिनिधि, जय बिहार, जय नेपाल, जय भारत।
ओकलेको छ। ल सुन्नुहोस्, ल सुन्नुहोस्,
सभी बिहार की जनता, बिहार के सभी पार्टी के जनप्रतिनिधि नेतागण, बिहार के सभी पुलिस अधिकारी और पुलिसकर्मी प्रशासन लोगों से मैं अशोक यादव, मध्य प्रदेश का पूर्व
यो मान्छे नेपाली हुन सक्छ? यसको रगतमा के बिहारी रगत बगेको छ यसको शरीरमा? यसको डिएनए टेस्ट गरेर हेर्ने भने ल यहाँ सुन्नुहोस् अझ उसले भनेका कुरा
होइन बिहार सरकारतिर पो हार गुहार गर्दैछ नि यिनले, होइन?
बिगुल फूका था कि स्वराज मधेश अलग हो, सही,
मधेस अलग हो,
इस देश से मधेश अलग होना चाहिए। लेकिन स्वाभिमान के लिए हम लोग नेपाल मेरा देश है, मैं उस देश का नागरिक हूँ, वो भी मैं गर्व हम लोग करते थे। लेकिन ये दमन शोषण से हम लोग को भीतर से बहुत बड़ा, अब आने वाला दिन में विद्रोह होने का संभावना है।
करते थे।
हमारे सीके राउत जी ने बिगुल फूका था कि स्वराज मधेश अलग हो, सही बात है, मधेश आज न कल अलग होगा, मैं रहूं न रहूं, मैं रहूं न या न रहूं।
ल सुन्नुहोस्, यो मान्छेले एउटा घातक भीष्म प्रतिज्ञा भारतीय भूमिमा बसेर गरेको छ। उसको रासन कार्ड, नागरिकता के के छ, उता प्रपर्टी होला। म तपाईँलाई भन्न चाहन्छु, यो मान्छेको न शरीरबाट नेपाली अभिव्यक्त हुन्छ न भावनाबाट। त्यसकारण शिरदेखि पैतालासम्म
होइन? आज हुन्छ या भोलि हुन्छ त्यो भन्न सक्दैन, तर एक दिन अलग भएरै छाड्छ भनेर भन्न खोज्यो।
हो।
के भन्न खोज्यो उनले?
सुन्नु, अलरेडी 8वटा मुद्दा उसको शिरमाथि रहेछ। जस्तो अस्तिकै प्रकरणबाट पनि राज्य विरुद्ध उपद्रव, होइन, राज्य विप्लव, अनेक अनेक। अब जस्तो डिएसपी राईको कमान्डमा गएको भ्यानलाई नै तोडफोड गरिदिएको छ उसका मान्छेहरूले, पुरा बिहारी शैलीमा पप्पु यादव स्टाइलमा प्रहरीमाथि अरिङ्गालको गोलो जस्तो भएर खनिएको छ।
होइन, यिनलाई देश निकाला गर्नुपर्ने हो।
1000 प्रहरी देश निकाला भन्दा पनि देशमा ल्याउने हो नि, देश निकाला त ऊ भइसक्यो, उसलाई कसले गर्ने?
हो,
ऊ त भारतमा शरण लिएको छ।
ए
म भारत सरकारलाई पनि भन्न चाहन्छु, उसले भारत गुहारेको छ, भारत माता की जय भनेको छ।
जगल्ट्याएर कारबाही गर्नु पर्यो यस्तो मान्छेलाई, होइन?
यो मान्छे नेपाली हुनै सक्दैन, यसले नेपाल टुक्राउने कुरो गरेको छ। उसले नागरिकता त्यागोस्, उसको कुरा हो, होइन?
होइन, जसपा अहिलेसम्म अशोक राई नेतृत्वको जसपा अहिलेसम्म जनता समाजवादी पार्टी उसको नाम छ, ऊ चाहिँ अहिलेसम्म के हेरेर बसिरहेछ? किन कारबाही गर्दैन अहिलेसम्म?
हो हो हो, म यही कुरो अशोक राईजीलाई भन्न चाहन्छु।
विज्ञप्ति किन जारी गर्दैन? यत्रो विवाद, राष्ट्र विरोधी, राष्ट्रियता विरुद्ध, राष्ट्रिय विखण्डनको विरुद्धमा उनले जुन अभिव्यक्ति त्यसको विरुद्धमा कुनै काम कारबाही हुनु पर्दैन?
हो, यस यस हो, नेपालको सिक्किमीकरण गर्ने अथवा इथियोपियाबाट इरिट्रिया अलग गए जस्तै, स्पेनबाट क्याटालोनिया अलग गए जस्तै नेपालबाट मधेसलाई अलग गएर बफर स्टेट बनाउने र इन्डियामा मिलाउने।
पार्टीले कुनै आधिकारिक विज्ञप्ति मार्फत त्यसको विरोध जनाउनु पर्दैन? के हेरेर बसेको छ जसपा?
योभन्दा अगाडि पनि दुर्गा प्रसादले नेपाल चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउ भनेका थिए र अमरेश कुमार सिंह जस्ता मान्छेले पनि अब नेपालका कतिपय स्टेटहरूलाई, कतिपय जिल्लाहरूलाई भारतलाई लिजमा चलाउन दिऊ विदेशीलाई भनेका थिए। यस्ता बेला बखतमा जुन राष्ट्रघाती अभिव्यक्ति आउँछ, यो सीके राउत भन्ने मान्छेले पनि आफ्नो पार्टीको नाम जनमत राखेको छ र यो मान्छेको एजेन्डा फेरिएको छैन। मेरो विचारमा उसले धारणा चेन्ज गरेको छैन, उसले पोलिसीमा प्याराडाइम सिफ्ट गरेको छैन, स्वरूप बदलेको हो, संसदीय मोर्चामा आएको हो। उसले भोलि नेपालले मधेसलाई उपनिवेश बनायो भनेर कल्पित मधेसको एउटा बुकुरो खडा गरेर, किनभने युएनपिओमा त अलरेडी यसले मधेस भन्ने देश दर्ता गरेको छ, जसरी बोस्निया हर्जगोभिना, कोसोभो जस्तो देशहरू त्यहीँ दर्ता गर्नाले पछि युएनले रिकग्नाइज गर्यो, उसले मधेसको छुट्टै राष्ट्रिय गान बनाएको छ र यिनीहरूको माइबाप भनेको फेरि सीके राउत हो। त्यहाँ कहीँ न कहीँ अमरेश कुमार सिंह पनि जोडिन्छ। त्यस कारणले गर्दाखेरि यी देशद्रोहीहरू जो जो छन् यिनीहरूको डिएनए टेस्ट गर्नुपर्छ र मलाई जहाँसम्म लाग्छ यो मान्छेले सीके राउतको अधुरो ख्वाबलाई जिम्मेवारी लिन खोजेको देखिन्छ र यो मान्छेलाई आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि यसलाई पक्राउ गर्नुपर्छ र यसलाई मुद्दा चलाएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ। किनभने अपराधी र देशघाती, राष्ट्रघाती, देशद्रोही कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। त्यस कारणले गर्दाखेरि अपराधी र देशद्रोहीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
नेपाल प्रहरीले अब यिनलाई कठालो समातेर पक्राउ गर्ला त? अब 1000 प्रहरी परिचालन गरिएको उनको पक्राउको लागि भन्दा पनि अहिलेसम्म प्रहरी सफल हुन सकेका छैन।
होइन, ढिलो या चाँडो यो मान्छेको खैरियत यसैमा छ कि यो मान्छेले जुन अपराध गरेको छ त्यो बापत नेपालमा आएर सजाय भोगोस्, नभए यो मान्छे जो मान्छे यस्ता आपराधिक कर्ममा संलग्न हुन्छ, नेपाल विभाजन गर्ने भन्ने दुस्वप्न धेरैले देखे।
हो,
हेर्नुहोस्, सीके राउत पनि दारा नङ्ग्रा झरेर अहिले सर्कसको त्यो जुन बाघ हुन्छ नि त्यसरी संसदमा थन्किया छ। तर एउटा कुरा ख्याल गर्नु होला, सीके राउतले अहिलेसम्म जय देश नेपाल भनेकै छैन, उसले जय मधेस भन्छ। र यी मान्छेहरू फरक फरक रूप रङका मधेसलाई छुट्टै राष्ट्रियता सम्झने, यो नेपालभन्दा अलग थलग कुनै रबिन्सन क्रुसोको टापु जस्तो सम्झनेहरूले यो देशलाई माया गर्न सक्दैनन्। यो अशोक राई भन्ने मान्छेलाई मैले फर्स्ट टाइम नोटिस गरेको भनेको यो मान्छेले अशोक यादवले फर्स्ट टाइम मैले नोटिस गर्दाखेरि शिरमा दौरा ढाका टोपी लगाउने, दौरा सुरुवाल लगाउने हर्क साम्पाङज्यूलाई साह्रै होच्याएर बोलेको एउटा भिडियो हेरेको थिएँ मैले।
अशोक यादव, ए हर्क साम्पाङलाई पनि गाली गरेका छन् यिनले, अशोक यादवले।
अरे धेरै धेरै गाली गरेको छ, धेरै गाली गरेको छ।
ए के भनेका छन् उनले?
र यो होइन, अब यो पहाडी राष्ट्रवादको प्रवक्ता भयो, भोलि देशमा शासन सत्ता चलाउन चाहन्छ, खालि यस्तै मान्छे आएका छन्, मधेसीलाई चान्सै छैन। हर्क साम्पाङले यो नेपाली पोसाक भनेर जुन दौरा सुरुवाल ढाका टोपी लगाउँछन् त्यो ठिक छैन आदि इत्यादि भनेर, हर्के भनेर यो बेकारका मजदुरी काम गर्छ, यस्तो पनि मेयर हुन्छ आदि इत्यादि भनेर बहुत अपमान गरेको भिडियो मैले हेरेको थिएँ।
ए ए मान्छे विगत पृष्ठभूमिदेखि नै यो मान्छे त्यति राम्रा रहन्छन् भन्न खोज्नुभयो तपाईँले?
र मैले यो कुरा अशोक राईजीलाई टेलिफोन गरेर पनि सुनाइदिएको थिएँ त्यतिखेर, याद गर्नु होला, यही मान्छेको नाम हो। र मलाई आज पनि सम्झना छ, मैले त्यो भिडियो खोज्दैछु, त्यो पठाइदिन पनि सक्छु तपाईँलाई, होइन?
मान्छे अब यिनको अब बाँकी जीवन अब जेलमै सर्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ त्यस?
हो होइन, यस्तो सुन्नु, अलरेडी उसका मुद्दा छँदैछन्। यस्ता देशद्रोहीलाई कानुन बमोजिम देशद्रोहको मुद्दा लगाएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ। र तपाईँलाई एउटा कुरो भन्छु, जय बिहार जय भारत भन्ने मान्छे कहिले नेपाली हुनसक्छ? बिहारको पुलिस गुहारेको छ उसले, अनि त्यसपछि भारतले उसका गतिविधिलाई संरक्षण दिनुपर्छ भनेको छ। त्यस कारणले गर्दाखेरि यो मान्छे कहीँ कतै डिएनए टेस्ट गर्ने हो भने यसको जिनमा भारतीय जिन भेटिन्छ यसको शरीरमा। त्यस कारणले गर्दाखेरि यो मान्छेलाई कुनै पनि पोलिटिकल मात्रै होइन, सोसियल स्पेस पनि हुनु हुँदैन। र यो मान्छेको चाहना के रहेछ भने यसलाई गिरफ्तार गरेपछि मधेसमा आगो बलोस्, द्वन्द्व भड्कियोस्, अनि साम्प्रदायिक विद्वेष होस् र मधेसलाई नेपालबाट तराई मधेसलाई अलग थलग गर्न सकियोस् भन्ने यसको दुराशय छ। जुन कुरो अहिले तपाईँले देखिरहनु भएको छ, तिलाठीमा लाठी चलाएर राष्ट्रिय स्वाभिमानको रक्षा गर्ने देशभक्त सपुतहरू मधेसमा छन्। र मधेस तराईका मेरा कैयौँ साथीहरू, कैयौँ त्यहाँका जनताहरूले यो मान्छेको सामूहिक विरोध गरेका छन्। अहिले सोसियल मिडियामा तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ। यसलाई साथ दिने सयकडा 5% जो पछि नागरिकता लिएर आए तिनीहरू बाहेक कोही पनि छैन।
हजुर, अब यो विषयमा जस्तो अब सोमबार मात्रै पनि रासोपा।